नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। सरकारले चालु आर्थिक वर्ष 2072-73मा धानको उत्पादन करिब 10.22%ले घट्ने अनुमान गरेको छ। रोपाइँ गर्ने समयमा मनसुन 80% कम हुँदा चालु आर्थिक वर्षमा गत आर्थिक वर्षको भन्दा 4,90,000 मेट्रिक टनले धानको उत्पादन घट्ने अनुमान कृषि विकास मन्त्रालयले गरेको हो। धान उत्पादन घट्नाले कुल गार्हस्थ उत्पादन जीडीपीमा पनि 10 अर्ब रुपैयाँ बराबरको असर पर्ने मन्त्रालयले जानकारी दिएको छ। धान उत्पादनबाट रु 10 अर्बको नोक्सान गर्ने देखिएको छ। गत आर्थिक वर्षमा रोपाइँ भएको 1% जमिनबाट धान उत्पादन नै भएन भने 3%मा रोपाइँ हुन सकेको थिएन। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा दुग्ध उत्पादन सम्बन्धी सामग्री, कृषि गतिविधि र कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी जानकारीमूलक सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा नयाँ जातको काउली उत्पादन सम्बन्धी सामग्री लिएर आएका छौँ। अन्य कृषि व्यवसायको तुलनामा कम लगानी उत्पादन लिनका लागि वर्षौंसम्म कुर्नु नपर्ने भएकोले किसानका लागि दुग्ध व्यवसाय आय आर्जनको दरिलो स्रोत समेत बनेको छ। नेपालमा करिब 72 लाख गाई र 48,36,000 भैँसी रहेको नेपाल कृषि अनुसन्धान परिषदको तथ्याङ्क छ। यी दुवै थरी पशुबाट वार्षिक करिब 14 लाख मेट्रिक टन दुध उत्पादन हुन्छ। कुल उत्पादनमध्ये गाईको दुधको 29% र भैँसीको 71% हिस्सा रहेको छ। डेरी उद्योगहरूले ग्रामीण क्षेत्रका किसान, सहरी क्षेत्रमा रहेका व्यवसायी र उपभोक्ता बीचमा गहिरो सम्बन्ध स्थापित गराउँदै लगेको छ। अब हेरौँ दुग्ध उत्पादन सम्बन्धी एक रिपोर्ट।
धनुषा जिल्लाको जमुनिवास बस्ती घर घरमा दुहुना गाई भैँसी देखिन्छ। तर दुध बेच्नकै लागि भनेर पशुपालन गरेको चाहिँ भेटिँदैन।
भैँसी अब यस्तो छ नि, लार पराल सबै थोक महँगो भयो, अनि त्यसैले धेरै भैँसी पाल्नलाई त गाह्रो छ। अनि एकवटा दुईवटा किसान भएर त एक दुईवटा पाल्नुपर्छ, किनभनेदेखि मल पनि चाहियो, खेतमा पनि लगाउनु मल चाहियो।
पालेका दुई चारवटा गाई भैँसीबाट घरमा दुध खान पनि पुगेकै छ, बढी भएको बेच्नलाई पनि पाइएकै छ। र महिनामा 1000-2500 दुधबाट आम्दानी लिन्छन् यहाँका किसानहरू।
एभरेज कतिजना लिन्छ 1500, कति 2500, यसरी यसरी लिन्छ। हजुर,
1500, 2000, 2500।
यो दुध सङ्कलन केन्द्रमा जमुनीवासमा बसोबास गर्ने 150 घरधुरीका किसानहरूले दुध बेच्न ल्याउँछन्। फुर्सद भएका किसानहरू आफैले बोकेर ल्याउँछन् अनि फुर्सद नहुने किसानहरूको घरमा भने दुध सङ्कलन केन्द्रका कर्मचारीहरू पुग्छन्।
यहाँ रोजको तपाईँलाई 500-600 लिटर जति हुन्छ।
तपाईँ आफै कलेक्सन गरिरहेको छ बोकेर?
हजुर।
घरबाट आफै जानुहुन्छ?
होइन, आफै यहाँ कलेक्सन गरेर उहाँ जम्मा गर्ने, उहाँबाट गाडी आउँछ, जनकपुरबाट गाडी आउँछ लिनलाई।
जनकपुर सहर वरपरका बस्तीहरूबाट सङ्कलन केन्द्र राखी जम्मा गरिएका दुध आइपुग्छ जनकपुरमा र सञ्चालन भएको छ जानकी डेरी। सन्तोष कुमार सिंह सुरुमा अस्थायी सरकारी जागिर खाए।
जिल्ला शिक्षा कार्यालयको अस्थायी दरबन्दीमा पहिले शिक्षक थिएँ होइन, अब त्यो खतम, त्यो अस्थायीमा थियो, त्यो अब जुन जब गइसकेपछि अनि डेरीतिर लागेर यसैमा अलिकति लागेर दह्रो खाले गर्नुपर्छ भने त्यो हिसाबमा त्यस्तो हाम्रो सोच आएको।
तराईको बस्तीमा पशुपालन गर्ने प्रचलन छ। दुध सङ्कलन गरेर डेरी किन नखोल्ने? यही सोचमा सन्तोष सिंहले अस्थायी जागिर छोडे। अहिले जनकपुरमा डेरी उद्योग स्थापना गर्न सन्तोष सक्षम भएका छन्। 2065 सालमा स्थापना भएको यो डेरीले सुरुवातका दिनहरूमा थोरै दुध सङ्कलन गरेर बिक्री गर्दै आएको थियो।
अब सुरुमा त डेरीमा त्यही हो नि, अब दुधै त्यो अब तपाईँको सानो सानो क्यानवालाहरूसँग तपाईँको ट्याङ्की जुन ट्याङ्कीहरू चलाउँछ नि त्योहरूसँग कलेक्सन गरेर पहिले सुरुवात मैले 150-200 लिटर रबरको प्याकले, त्यो अब तपाईँको प्याकेट नबनाइकन रबरको प्याकले मैले त्यसो मैले एक साल डेढ सालदेखि त्यो मार्केट बल्ल बल्ल अनि बल्ल बल्ल अनि मान्छेमा जागरण आयो कि यो वास्तवमा एउटा डेरीमा जे भए पनि अलिक फ्याट कम भयो, फ्याट अब जस्तै 3 फ्याट हुन्छ, फ्याट अलिकति कम भयो भने क्वालिटीको एउटा मापदण्ड हुन्छ। जस्तै ट्याङ्कीहरू ल्याउँछ त्यो दुधको चाहिँ त्यो अब कहिले कम हुने फ्याट, कहिले बढी हुने, ल्याक्टो हुने, एसएनएफ। तर हाम्रो डेरीमा हुँदाखेरि अब ल्याक्टो फ्याट एसएनएफ चेक गरेर लिँदाखेरि त कमसेकम हुन्छ नि यति मापदण्डको हुन्छ भने त्यो कुरा कमसेकम ग्राहकहरूमा पनि आयो अनि चेतना आयो कि होइन डेरी खानुपर्छ। त्यसपछि जानकी डेरी अनि मैले एस्टाब्लिस गरेँ। त्यसपछि फेरि अर्को तपाईँको जनकपुर दुध विकास डिडिसीको जनकपुर दुध विकास संस्थाको पनि डेभलप हो, उसको पनि मार्केट राम्रै छ, हाम्रो पनि ठिकै ठिकै गएको छ अहिले।
बिस्तारै डेरीले दुधको गुणस्तरमा ध्यान दिँदै दुधलाई प्याकेजिङ गरी उपभोक्तासम्म पुर्याउन थाल्यो।
बजारमा हाम्रो अहिले तपाईँको त्यही दैनिक 1200 1400 1200 पोका जति लिटर दुधमै जान्छ। त्यसपछि तपाईँको फ्रेस दही पनि 300-400 केजी प्रतिदिन तपाईँको गइरहेको छ। अब अरू त त्यही हो, घिउ पनि जान्छ हाम्रो, घिउ महिनामा 150 लिटर मान्नुहोस् न घिउ पनि जान्छ तपाईँको 100-150 लिटर घिउ हाराहारीमा। हाम्रो त अब यता लोकलमा भइ नै गयो होइन, यहाँभन्दा महोत्तरी पनि हाम्रो जान्छ, सिरा पनि जान्छ, तपाईँको सर्लाही पनि जान्छ। अब मेन खास गरेर रिटेलमा म बढी लोकलमा चाहिँ जनकपुर नै हो नि, बाहिर बाहिर पनि जान्छ। भोइ भँधेरोमा 10 क्विन्टल 15 क्विन्टल बोर्डर इलाकातिर पनि जान्छ, कहिले भिटामोडतिर पनि जान्छ, जठी बोर्डरबाट पनि जान्छ, जान्छ जान्छ, बोर्डरतिर पनि जान्छ।
बोर्डर साइड पनि जान्छ हाम्रो।
तर गुणस्तरीय दुध उद्योगले बिक्री गर्ने कारण दुधको माग वृद्धि हुँदा उत्पादनले नधान्ने अवस्था सृजना भयो। अहिले यो जानकी डेरीले जमुनीवास र नवलपुरमा दुईवटा सङ्कलन केन्द्रहरू स्थापना गरिसकेको छ। डेरी उद्योग मार्फत स्थापना गरिएको प्रत्येक सङ्कलन केन्द्रमा 300 किसानका दरले दुईवटा सङ्कलन केन्द्रमा 600 जना किसानहरूबाट दुध सङ्कलन हुने गरेको छ।
कलेक्सन त अहिले त्यही हाम्रो के अरे जमुनीवास अनि नवलपुरबाट एउटा त्यहाँ रामशरण मैनालीको अनि यसको चाहिँ सुरेश सिंहको चाहिँ जमुनीवासमा दुई ठाउँबाट ल्याउने गरेछ। र यस्तो तपाईँको अब यो सानो यो मोटरसाइकलवालाहरू पनि तपाईँको 4वटा छ त्यहाँ।
ती केन्द्रहरूबाट उद्योगमा दैनिक 1200 लिटरभन्दा बढी दुध सङ्कलन हुन्छ।
पहिले 500-700को प्रोसेसिङ काम थियो भने अहिले 1200देखि 1400 लिटर प्रतिदिन, 1500 लिटर जति काम चाहिँ भएछ अहिले प्रत्येक दिन।
उद्योगले उत्पादन भएको वस्तुको सुरक्षित भण्डारणको लागि सङ्कलन भएको दुध र दुधजन्य पदार्थलाई डेरीले प्याकेजिङ र विविधीकरण गरी धनुषा र महोत्तरी जिल्लामा बिक्री गर्दै आएको छ।
किन आउनुभएको यहाँ?
दहीको अर्डर दिनको लागि।
कति कति अर्डर गर्नुहुन्छ?
25 किलो।
अन्त पनि छ होला नि डेरीहरू होइन?
अन्तभन्दा यहाँ राम्रो सुविधाजनक सजिलो ढङ्गले पाइन्छ, त्यो कारणले आएको। अरू
कलेक्सन सेन्टरबाट लगेर हाम्रो त्यो पहिला त्यसलाई पास्चराइजर गर्छ, पास्चराइजर गरेर त्यसपछि तपाईँको दुधको पोका, दहीको पोका, कप दही 500 एमएलमा, कप दही 200 एमएलमा, त्यसपछि 25 किलो 50 किलो ड्रामवाला दही त्यो गरेर अनि सप्लाई गरिन्छ त्यसलाई घिउ बनाएर पनिर।
दर्शकवृन्द, राष्ट्र बैंकको तथ्याङ्क अनुसार क्षेत्रगत रूपमा विश्लेषण गर्दा सबैभन्दा धेरै लगानी र आकर्षण पशुपालन व्यवसायमा देखिएको छ। विगत 4 वर्षको अवधिमा पशुपालनमा बैंकहरूको लगानी 3 गुणाले बढेको छ। 2069 असोजमा 7 अर्ब 53 करोड रुपैयाँ रहेको पशुपालन कर्जा 2072 असोजमा 22 अर्ब 96 करोड रुपैयाँ पुगेको छ। खास गरी पशु बिमा सम्बन्धी व्यवस्थापछि पशुपालनमा सर्वसाधारणको आकर्षण बढेको हो। व्यावसायिक पशुपालनको विकास भएको हो। अन्य सामग्री लिएर आउने नै छौँ, तर अहिलेलाई भने सानो विश्राम।
सम्भावना परिवर्तनको खाँचो अब निर्वाहमुखी होइन, व्यावसायिक कृषिको। कृषि सम्बन्धी सम्पूर्ण क्षेत्रलाई समेट्ने एकमात्र कार्यक्रम
नेपाल टुडे, हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 मा।
दर्शकवृन्द, नेपालको मध्य क्षेत्रका 19 जिल्लाका किसानले बालीमा अनियन्त्रित रूपमा विषादीको प्रयोग गर्न थालेको पाइएको छ। केही अघि विषादीकै कारण उपभोक्ताको स्वास्थ्यमा नकारात्मक असर परेको भन्दै विभिन्न निकायले नियन्त्रणको प्रयास गरेपछि केही घटेको पाइएको थियो। कृषि विकास मन्त्रालय अन्तर्गतको क्षेत्रीय कृषि निर्देशनालयले विषादी प्रयोग फेरि बढ्दै गएमा सरकार र उपभोक्तालाई सचेत गराउँदै डरलाग्दो अवस्था रहेको उजागर गरेको हो। बढ्दो सहरीकरण र खेतीयोग्य जमिनको गैर कृषि कार्यमा प्रयोग बढ्दै गइरहेका बेला यस क्षेत्रमा रासायनिक विषादीको अत्यधिक र अनियन्त्रित प्रयोग हुन थालेको छ। दर्शकवृन्द, अब हेरौँ कृषि गतिविधि।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाको मध्यमाञ्चल क्षेत्रीय अङ्ग आयोजना कार्यान्वयन सहयोग समूहको कार्यालय एकान्त कुनाले मङ्सिर 21 देखि 24 गतेसम्म तेस्रो आह्वान अन्तर्गतका उपायोजनाका व्यवस्थापकहरूका लागि उपायोजना व्यवस्थापन तथा प्रतिवेदन लेखन सम्बन्धी तालिम प्रदान गरेको छ। उक्त तालिममा काठमाडौँ, ललितपुर र काभ्रे जिल्लामा सञ्चालित उपायोजनाका व्यवस्थापकहरू सहभागी भएका थिए। उपायोजना सञ्चालनका साथै आवधिक रूपमा प्रतिवेदन समेत पठाउनु पर्ने भएकोले उपायोजनाका व्यवस्थापकहरूलाई यस्तो तालिम प्रदान गरिएको आयोजनाले जनाएको छ।
दुईटा विषयको तालिमहरू यहाँलाई दिन गइरहेको छौँ। यो उपायोजना सञ्चालन सम्बन्धी कसरी सञ्चालन गर्ने विभिन्न विधिहरू छन्, त्यो विधिको बारेमा हामीले योभन्दा पहिला तपाईँलाई एग्रिमेन्ट हुने बित्तिकै पनि दिएको हो। यो अझै पनि कतिपय यो प्रोजेक्टहरू सुरु नभएको र सुरु भएका प्रोजेक्टले पनि राम्रोसँग अझै कामहरू नगरेको हुनाले अझ रिफ्रेस होस्, केही होस्, राम्रो होस् भन्ने हिसाबले यो तालिम दिन खोजेका छौँ हामीले।
नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतका काठमाडौँ उपत्यकाका विभिन्न कार्यालयहरू एवं मध्यमाञ्चल स्थित पहाडी जिल्लामा रहेका कार्यालयहरूको आर्थिक वर्ष 2072-73 को प्रथम चौमासिक प्रगति तथा समीक्षा गोष्ठी राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान र राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान खुमलटारको आयोजनामा नारी हल खुमलटार ललितपुरमा यही मङ्सिर 23 गते सम्पन्न भयो। उक्त गोष्ठीको मुख्य उद्देश्य प्रथम चौमासिकमा भए गरेको कार्यका प्रगति तथा सोको समीक्षा गर्नु रहेको थियो। एक दिने उक्त गोष्ठीमा काठमाडौँ उपत्यका एवं मध्यमाञ्चल स्थित पहाडी जिल्लामा रहेका विभिन्न अनुसन्धान महाशाखा केन्द्र कार्यक्रमहरूको सहभागिता एवं आफ्नो कार्यालयको पहिलो चौमासिक प्रगति प्रस्तुत गरेको थियो। विशेष गरी देशको विषम परिस्थितिका कारण कतिपय कार्यालयहरूले पहिलो चौमासिकमा लक्ष्य अनुसार प्रगति हुन नसकेको कुरा आफ्नो प्रस्तुतिमा समेत उजागर गरिएको थियो। उक्त गोष्ठीको उद्घाटन प्रमुख अतिथि एवं नेपाल कृषि अनुसन्धान परिषद नार्कका बाली तथा बागवानी निर्देशक श्री यज्ञप्रसाद गिरीले गर्नुभएको थियो।
गोष्ठीमा नार्कका आर्थिक प्रशासन निर्देशक श्री रामबहादुर केसी, अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख श्री पुरुषोत्तम प्रसाद खतिवड़ाले आफ्नो भनाइ राख्नु भएको थियो। यसैगरी गोष्ठीमा महाशाखा प्रमुख, कार्यक्रम संयोजक र केन्द्र प्रमुख, वैज्ञानिक, प्राविधिक गरी 70 जनाको उपस्थिति रहेको थियो। उक्त गोष्ठीको सभापतित्व राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठानका निर्देशक डाक्टर बिन्देश्वर प्रसाद शाह तथा राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानका निर्देशक डाक्टर टेकबहादुर गुरुङले पालैपालो गर्नुभएको थियो। यो गतिविधिपछि लागौं सेगमेन्ट कृषि अनुसन्धान र प्रविधितर्फ। नेपाल कृषि अनुसन्धान परिषद नार्क सम्बन्धी जानकारीमूलक सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा आज हामी नयाँ जातको काउली उत्पादन विधि सम्बन्धी चर्चा गर्नेछौँ। हेरौँ काउली उत्पादन सम्बन्धी विस्तृत जानकारी सेगमेन्ट कृषि अनुसन्धान र प्रविधिमा। काउलीको जात अनुसार यसको स्वादमा पनि फरक पर्ने हुन्छ। काउली स्वादको लागि राम्रो मानिने हुँदा यसको बजार माग बढ्दो देखिन्छ। किसानहरू पनि काउली बाली लगाउन बढी आकर्षित छन्। अहिलेको हाइब्रिड जातका काउलीहरूमा स्वाद नहुने हुँदा नेपाल कृषि अनुसन्धान परिषद बागवानी अनुसन्धान महाशाखाले 11-12 वर्षको अथक प्रयासपछि खुमल ज्यापु जातको काउलीलाई परिचित गराएको छ।
हामीले एउटा चाहिँ खुमल ज्यापु भन्ने हाम्रो बागवानी अनुसन्धान महाशाखाको टिमले यसलाई रिलिज गरिसकेका छौँ। यसमा कस्तो खालको भन्दाखेरि यो काउली एकदमै स्वादिलो, जुन चाहिँ यो हामी काठमाडौँ लोकल, जुन काठमाडौँ स्थानीयबाट 10-11 वर्षको दौरानमा त्यो बालीबाट छान्दै चाहिँ यसपालि हामीले यो खुमल ज्यापु भन्ने काउली रिलिज गरेका छौँ।
काठमाडौँ उपत्यकाका ज्यापु समुदायका किसानहरूले गर्ने यो काठमाडौँ स्थानीयबाट खुमल ज्यापु जातको काउली निकालिएको हो। अन्य जातको काउलीको तुलनामा यो खुमल ज्यापु जातको काउली स्वादिलो हुनुका साथै राम्रो र आकर्षक हुन्छ। हेर्दैखेरि चिन्न सकिने यो जातको काउली अन्य जातको काउलीको तुलनामा छिटै तयार हुन्छ।
जतिखेर यो काउली बजारमा हामी किन्न जान्छौँ नि, यसो तपाईँले विचार गर्दाखेरि जुन यो ज्यापु काउली, खुमल ज्यापु भन्ने बित्तिकै कस्तो खालको हुन्छन् भन्दाखेरि काउली एकदम आकर्षक, चम्किलो सेतो कलरको हुन्छ। त्यसमा चाहिँ अरू हाइब्रिड काउलीहरू जहाँ बेचिरहेको हुन्छ त्यसमा चाहिँ यो गजुर जस्तो माथि फरक फरक गजुर चारै सबैतिर चाहिँ गजुरहरू जस्तो देखिन्छ भने यो खुमल ज्यापुमा सर्लक्क एकदमै मिलेको जस्तो भन्नाले एकदम गोलाइ सबै आकारहरू एकदम मिलेको हुन्छ र एकदम चम्किलो रङको हुन्छ। अनि यसमा दलाहरू हुँदैनन्। हार्भेस्ट गर्दाखेरि पनि यो हल्का साइड साइडतिर यसो चिरिएपछि यसलाई चाहिँ अब बजारमा लानुपर्ने भन्ने चाहिँ थाहा हुन्छ। पहिला अब हामी सानसानो हुँदाखेरि हामीले पनि सुनेका थियौँ होइन, जस्तै काठमाडौँ स्थानीय, काठमाडौँ लोकल भन्ने, जब काठमाडौँ लोकलको काउली बजारमा निस्किन्छ त्यतिखेर त्यो जस्तो स्वादिलो काउली कुनै पनि छैन भन्नाले एकदम मिठो स्वादिलो। त्यो कारणले गर्दाखेरि अनि पछि हामीले यसमा काम गर्दै जाँदाखेरि अलिकति फरक खालको भ्यू भन्नाले काउली देखिन थाल्यो। त्यो काउली देखिसकेपछि ए यसमा काम गर्नुपर्ने रहेछ भनेर हामीले 10-12 वर्षको इफोर्ट लगाएर चाहिँ हामीले यो ज्यापु काउली भन्ने छानियो। यो ज्यापु काउली छानिँदाखेरि अहिले हामीले चाहिँ कस्तो भन्दाखेरि जस्तै काठमाडौँ लोकलमा, काठमाडौँ स्थानीयमा चाहिँ एकदम अग्लो हुने, धेरै दिन लाग्ने, अनि त्यहाँ बिचमा पातहरू निस्किने। तर यसमा चाहिँ हामीले छान्दै जाँदाखेरि अहिले यो काउली चाहिँ तपाईँको 60 दिन, 60-65 दिनभित्र यो काउली निस्किन थालेको छ। त्यसमा पनि एकदम आकर्षक खालको गोलो सेतो, अहिले काठमाडौँ लोकल जस्तै छ नि, पकाउँदाखेरि फ्याट्ट जाने एकदम स्वादिलो काउली भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले छान्यौँ।
यो काउलीको बिउ फार्म केन्द्र मार्फत किसानहरूले प्राप्त गर्न सक्छन्। यसको खेती प्रणालीका साथै उचित मलखादको व्यवस्थापनमा पनि ध्यान दिन जरुरी छ।
यो 60 र 45 भन्छौँ। 60 भने ड्याङबाट ड्याङ, 45 भने दूरीबाट दूरी। यसलाई चाहिँ प्वाकल खनेर पहिला यसमा चाहिँ कम्ती पनि हामीले 1 केजी गोबर मल, 20 ग्राम चाहिँ डिएपी, 20 ग्राम पोटास, अनि पहिला चाहिँ हामीले सुरुमा बायोजाम, जिङ्क, बोरेक्स जसलाई माइक्रोन्युट्रिएन्ट्स भन्छन्, यिनीहरू चाहिँ एक बोटलाई एक एक ग्रामको दरले अथवा 2 ग्रामसम्म हाल्दा पनि ठिकै हो। पहिला प्वाकल खन्ने बित्तिकै यो मलहरू मिलाउने र अनि बिरुवालाई सार्न सकिन्छ। बिरुवा सारेको केही दिन पछाडि 20-25 दिनमा पछि फेरि हामीले एकचोटि 10 ग्राम युरियाको दरले टप ड्रेस गर्नुपर्छ। पछि फेरि एकचोटि झन्डै 45-55 दिन, 45देखि 50 दिनमा फेरि एकचोटि टप ड्रेस गर्नुपर्छ। यो काउली अहिले चाहिँ हाम्रो रिसर्चको डाटा अनुसार 60देखि 65 दिनमा निस्किन्छ। यो निस्केपछि त्यतिखेर चाहिँ हाम्रो सरर यसको वेट झन्डै 1देखि 1.5 केजीसम्म भएको पाइएको छ।
कम लागतमा धेरै उत्पादन लिनुको साथै राम्रो आम्दानी गर्न सकिने हुँदा यस खुमल ज्यापुको बिउको माग किसानहरू सामु बढ्दो छ। यो काउली वर्षको एकै सिजनमा मात्रै खेती गर्न सकिन्छ।
जस्तै यो काठमाडौँको लागि हामीले रोप्नु पर्यो भने यो चाहिँ हाम्रो श्रावण 10-20 गते बिउ हाल्नु पर्यो। जब त्यो बिउ हालेर 20 दिनमा नर्सरी तयार हुन्छ भन्नाले जुन भदौ 1 देखि भदौ 10 सम्म हामीले सारिसक्नुपर्छ।
यो काउली उपभोक्ताहरूमाझ निकै लोकप्रिय हुनुमा ढुक्क छन् वरिष्ठ तरकारी विकास अधिकृत नवीन गोपाल प्रधान।
यो काउली यसपालि बल्ल रिलिज भएको र एकदमै जुन यो किसानहरू चाहिँ हाम्रो बागवानी अनुसन्धानमा चाहिँ एकदम सोधपुछको लागि आइराखेका हुन्छन्, उहाँहरूले चाहिँ यसो टेस्टिङको लागि अथवा अलिअलि बिउ किनेर लानु भएको छ। उहाँहरू यो काउली देखेर एकदमै आकर्षित हुनुभएको छ। अब सोध्नु पनि आइसक्यो कि ओहो यो बिउ त हामीलाई चाहिन्छ, कहाँबाट पाउने, कसरी उपलब्ध गराउने भन्ने सन्दर्भमा पनि भइसकेका छन्। यो काउली लगाउँदाखेरि सरदर हाम्रो 1500देखि 2000 बोटसम्म जान्छ। यो 2000 बोट भनेपछि हामीले चाहिँ 1 किलोदेखि 1.5 किलोसम्मको हुन्छ भन्ने गरेका छौँ भन्नाले हुन्छ। अब त्यसरी सरदर उत्पादन लिँदाखेरि हामीले 1 केजी मात्रै भयो भने पनि हाम्रो केही नभए पनि 2000 टन के 2000 केजी निस्क्यो। 2000 केजी सरदर उसमा जस्तै यसपालिको दसैँमा काउली चाहिँ 80 रुपियाँसम्म बिकेको हुनाले हैन, हामीले चाहिँ केही नभए पनि 8 दुना 16, 1,60,000 भयो। आफ्नो चाहिँ 60,000 कटाउँदाखेरि पनि एक रोपनीबाट 1 लाख रुपियाँसम्म पनि आम्दानी गरेका छन्। त्यस्तै अरू बेला पनि यदि त्यस्तो भाउ बढेनन् भने कम्तीमा पनि एउटा किसानले चाहिँ एक रोपनीबाट 30-35 हजारसम्म आम्दानी गरेको छ।
खुमल ज्यापु जातको काउलीले उपभोक्ताहरूमाझ उही पुरानै लोकल ज्यापु काउलीको स्वादिलो परिकार खाने रहर केही हदसम्म भए पनि पूरा गर्नेछ।
यो खुमल ज्यापु अति नै राम्रो, स्वादिलो र कम दिनमा उत्पादन हुने भएकोले यसले बजार भाउ पनि पाएका छन् र किसान हाम्रा फार्म केन्द्रहरू पनि खुसी भएका छन्। हामीले यो बिउलाई चाहिँ यसपालि पनि ब्रिडर सिडै भए पनि अलिअलि सबैलाई बाँडेका थियौँ। त्यसको रेस्पोन्स भन्नाले किसानहरूले अब हामीलाई यो बिउ छिट्टै चाहियो भन्ने कुरामा पुगेको छ। यहाँभित्र ल्याएर काउली सारिन्छ। सारिसकेपछि तपाईँको बल्ल 20-25 दिनमा यो डुकुहरू चाहिँ माथि आउँछ। त्यसको 20-25 दिनमा डुकु आइसकेपछि बल्ल यो चाहिँ फुल फुल्न थाल्छ। फुल फुल्न थालेपछि यो हामीले ब्रसिङ गरेकोमा पनि 8 देखि 10 दिनपछि बल्ल सेट हुन्छ, बिउ सेट हुन्छ। यो बिउ सेट भएको अझै छ नि 1 महिना 2 महिनापछि पुरै कोसा हरियो कोसा देखिन्छ यहाँ, हैन। पछि त्यो कोसाहरू जब पाक्छ नि, पाकेपछि काट्ने हो। काटेर कुन्यो जस्तो छ नि चाङ लगाउने र त्यहाँबाट बिउ झिक्ने। जस्तै कृत्रिम रूपले छ नि यो हामीले ब्रसिङ गरेर, ब्रस गरेर जस्तै यो सिड सेट भइरहेको कि अब यो धेरै भएपछि त हामीले ब्रसिङ गरेर त म्यान पावर धेरै जान्छ अनि सकिँदैन। अनि त्यो भएकोले यति भयो भने एउटा घार राखिदियो भने माउरी आफै चढ्छन्, उनीहरूले पोलिनेसन आफै गर्छन्।
दर्शकवृन्द, 12 वर्ष अघि देशको कुल गृहस्थ उत्पादन जीडीपीमा 38% योगदान दिने कृषि क्षेत्रको योगदान हाल 33% मात्रै छ। नेपाल कृषि प्रधान देश भए पनि 25 अर्ब रुपैयाँभन्दा बढीको चामल र 1 खर्बभन्दा बढीको कृषि वस्तु आयात गर्नु लाजास्पद कुरा हो। किसानलाई 6% ब्याजमा ऋण उपलब्ध गराउने सरकारको योजना अनुसार हालसम्म 500 किसानले रु 1 अर्ब कर्जा प्रवाह गरेको राष्ट्र बैंकले जनाएको छ। दर्शकवृन्द, यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सीधा सरोकार राख्दछ। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 014109734मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। टेलिभिजन स्क्रिन तथा युट्युबबाट नेपाल टुडे हेर्नुहुने हजारौं सब्सक्राइबर्स र लाखौं दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्ना सुझाव सल्लाह दिँदै जानुहोला। तपाईँको सुझाव सल्लाहलाई हामी कार्यक्रममा उचित स्थान दिनेछौँ। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।